पहिलोचोटि डाडा कालिका मन्दिर आएको। यति धेरै सिँढी छ कि कति धेरै माथि छ भन्ने पनि थाहा छैन, मन्दिर कहाँ छ भन्ने पनि थाहा छैन। तपाईँहरू डाडा कालिका मन्दिर आउनुभयो भने साइड साइडमा यस्तो मूर्तिहरू देख्न पाउनुहुन्छ।
आउनु होला।
एकदम थाकियो, अझै छ आउन बाँकी। हाम्रो यो कान्छा एकदम थाकिसक्यो। कान्छा यता हेर्दा त एकचोटि यति धेरै अल्को सिँढी छ कि। फाइनल्ली हामी मौलाकालिका मन्दिर आइपुगेका छौँ र मौलाकालिका मन्दिरबाट यस्तो तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। अब फाइनल्ली पूजा गर्ने अवस्थामा रहेका छौँ, पूजा गर्न जान लागिरहेका छौँ।
रुपिन्दरलाई ढोक्नु अहिले यता आउनु। होइन, त्यता नजाने कि यता आउनु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि भजन कीर्तनको एरिया छ भने यतापट्टि हवन कुण्ड छ र तपाईँहरूले यहाँबाट यस्तो हिमाल देख्न सक्नुहुन्छ। रमाइलो छ। आज म पनि फर्स्ट टाइम आएको, आउने बेला धेरै गाह्रो भयो तर यहाँ आएपछि एकदम रमाइलो भएको छ। तपाईँले यताबाट भरतपुरको सिन पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ मौलाकालिका मन्दिरबाट नारायणघाट र गैँडाकोटको घरहरू यहाँबाट कोरियोग्राफी गरे जस्तो देखिन्छ। नारायणी नदी यहाँबाट बगेको देख्न सक्नुहुन्छ, धेरै टाढोसम्म देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ आज धर्मावलम्बीहरू धेरै आउनु भएको छ, शनिबार भएको भएर। यहाँपट्टि यता चाहिँ दान पेटिका छ, यसमा चाहिँ तपाईँहरूले दानहरू गर्न सक्नुहुन्छ। कान्छाले चाहिँ यहाँ भोक लाएर नरिवल फोक्काउँदैछन्,
नरिवल फकाउँदै छु, खाने भए आउनु होला।
हामीलाई सम्पर्क गर्नुहोला। मौलाकालिका मन्दिरबाट तपाईँहरूले धेरै यस्ता राम्रा सिनहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ है।
Oh my lord.
हेर्दा मात्रै हुँ म यति फिट, मेरो बोलीमा मिस्या छ यति मिठी।
कहिले होला आवा हामी दिएको नि झलमा पर्दछ। कस्तो यात्रा सीमित छ माकुरी सात दिनको यात्रा।
लान्छौ भने सँगसँगै जानेछु, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिसो।
आइदेऊ आजै घर लाने झलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ।
जालमा पर्दछ।
कान्छा यता हेर न,
हेर्नु न, पछि बनाउनु के हिँड्नु। अहिले त भर्खर काँडा लाउनु भयो यार।
म चाहिँ पहिलोचोटि डाडा कालिका मन्दिर आएको थिएँ। जाने बेला चाहिँ एकदम गाह्रो भएको थियो। उहाँ पुगिसकेपछि एकदम रमाइलो लाग्यो, मजा पनि आयो। र त्यहाँबाट तपाईँहरूले मौलाकालीको डाँडाबाट धेरै दृश्यहरू देख्न सक्नुहुन्छ, रमाइलो लाग्छ तपाईँहरूलाई। तर आउने बेला जाने बेला त्यो बाटोहरूको छेउछेउमा तपाईँले विभिन्न मूर्तिहरू बनाएको त्यहाँ देख्न सक्नुहुन्छ। र हामी मन्दिरमा पूजा गरेर पनि आइसकेका छौँ। यहाँ तल गेटमा छौँ। आउने बेला बिच बाटोमा थोरै दोहोरी त्यहाँ जाने धर्मावलम्बीहरूले दोहोरी गाउनुभएको थियो। आउँदाखेरि बाटो काटेको पनि थाहा भएन। अहिले हामी गेटमा आइपुगेका छौँ र अब हामी घर लाग्छौँ।